इन्टरनेसनल पब्लिक स्कुलले स्वास्थ्य शिविरको आयोजना गरी विशेषज्ञ डाक्टरहरूबाट विद्यार्थी र अभिभावकको स्वास्थ्य जाँच गराएको छ। विद्यालयले शनिबार बिदाको दिन पारी बिहान 8 बजेदेखि दिउँसो 12-1 बजेसम्म नाक कान घाँटी रोग विशेषज्ञ र दन्त रोग विशेषज्ञद्वारा विद्यार्थी र अभिभावकको स्वास्थ्य जाँच गराएको हो। स्वास्थ्य शिविरमा कक्षा नर्सरीदेखि कक्षा 12 सम्मका विद्यार्थीहरूको नाक कान घाँटी र दाँतको समस्या जाँच गरी आवश्यक परामर्श दिइएको छ। विद्यालयले 4 वर्षदेखि विशेषज्ञ चिकित्सकसहित स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ। शिविरमा ENT doctor प्रशान्त भट्टसहित दन्तरोग विशेषज्ञ द्वय मुना जोशी र डाक्टर रोशन भट्टले
स्वास्थ्य सेवा प्रदान गरेका छन्।
डाक्टर प्रशान्त र डाक्टर रोशन इन्टरनेसनलका पूर्व विद्यार्थी हुन्। दुवै डाक्टरले इन्टरनेसनलबाट SLC गरेका हुन्। अर्का डाक्टर जोशीका आमा मन्जु जोशी विद्यालयका शिक्षक हुन्। डाक्टर प्रशान्त भट्ट महाकाली प्रादेशिक अस्पतालमा ENT विशेषज्ञ हुन्। स्वास्थ्य शिविरमा परीक्षणपछि ENT विशेषज्ञ डाक्टर भट्टले परीक्षणमा धेरै विद्यार्थीको सुनाइ र चिसो पेय पदार्थका कारण घाँटीमा समस्या देखिएको बताउनु भएको छ। उनले सेवाग्राहीहरूलाई आवश्यक सुझाव समेत दिएका छन्।
अब यसमा चाहिँ धेरैजसो बच्चाहरूले चाहिँ कानमा कम सुन्ने, त्यो प्रायःजसो काने गुजीले गर्दा देखिने गर्दछ। यहाँ पनि मैले त्यही पाइरहेको छु। धेरैजसो बच्चाहरूको चाहिँ अब काने गुजीले गर्दा चाहिँ सुनाइमा कमी आउने, कोही कहिले कसो कान चिलाउने र कुनै कुनै एक दुईजना बिरामी के अरे बच्चाहरू चाहिँ कान पाकेको पनि समस्या लिएर आउनुभएको छ। त्यसबाहेक धेरै चाहिँ अहिलेको एकदमै धेरै समस्या भनेको घाँटीको दुखाइ, जुन चाहिँ मलाई लाग्छ यो चिसो खानेकुराको, फ्रिजमा भएको खानेकुरा, आइसक्रिमहरूको बढी प्रयोग गरेर भएको हो जस्तो लाग्छ। अब यसमा चाहिँ सबै पेरेन्ट्सहरूले सचेत पनि हुनु पर्यो होइन। बच्चाहरूले माग्न त माग्छ, आमा बुवालाई दिन पनि मन लाग्ला खानेकुराहरू, त्यसमा चाहिँ कुन बेला कसरी ब्यालेन्स गरेर दिने भन्ने कुराहरू पनि थाहा पाउनु पऱ्यो। त्यसले गर्दा घाँटीलाई जोगाउँछ, नाकलाई जोगाउँछ चिसोबाट। र कानको केसमा चाहिँ कानमा चाहिँ नकोट्याइदिनु हुन भनेर अनुरोध गर्न चाहन्छु। धेरैजना पेरेन्ट्सहरूले चाहिँ सफा गर्ने भनेर त्यो कान कोट्याउने, अनि त्यसले गर्दा चाहिँ काने गुजी जस्तो सामान्य समस्या पनि पछि इन्फेक्सनहरू हुने, ढुसी पर्नेतिर परिणत हुने देखिएको हुनाले अब यसमा चाहिँ अलि सचेत रहन भनेर यसै उसबाट म त्यो अनुरोध पनि गर्न चाहन्छु।
विद्यालयका प्रिन्सिपल राजेन्द्र भट्टले विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर गरी विगत 4 वर्षदेखि स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको बताउनुभयो।
इन्टरनेसनल पब्लिक स्कुलले विद्यार्थी तथा अभिभावकको स्वास्थ्यलाई मध्यनजर गर्दै प्रत्येक वर्ष नाक कान घाँटी तथा दाँतको परीक्षण गर्नका निमित्त चाहिँ हाम्रै विद्यालयबाट अध्ययन गरेर जानुभएका विद्यार्थीहरूबाट चाहिँ क्याम्प सञ्चालन गर्दै आइरहेको छ। शिक्षा सँगसँगै विद्यार्थीको स्वास्थ्य पनि त्यत्तिकै महत्त्व राख्छ भन्ने ध्येयका साथमा हामीले प्रत्येक वर्ष यो कार्यक्रम चाहिँ सञ्चालन गर्ने गर्दछौँ र हरेक वर्ष तपाईँको 350-400 विद्यार्थी तथा अभिभावक उक्त कार्यक्रमबाट चाहिँ लाभान्वित हुने गरेका छन्। र यो वर्ष पनि हामीले आज मिति 2083 2 महिना 30 गतेका दिन बिहान 7:30 बजेबाट चाहिँ मेडिकल क्याम्प सुरु गरेका छौँ र अहिलेसम्म चाहिँ तपाईँको चाहिँ झन्डै 250-300 अभिभावक र विद्यार्थीहरूले यसबाट चाहिँ लाभान्वित भएको यहाँहरूलाई मैले जानकारी गराएँ र पत्रकारज्यूहरूलाई चाहिँ विद्यालयको सकारात्मक पक्ष पनि उजागर गरिदिनु भएकोमा म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।